हामी अहिले धुलिखेल हुँदै बीपी हाइवेमा जाँदैछौँ। अहिले हामी बीपी हाइवे अन्तर्गत काभ्रे भन्ज्याङ आइपुग्यौँ। यही काभ्रे भन्ज्याङबाट दायाँ बाटो उकालो लागेपछि नमोबुद्ध जान सकिन्छ। यहाँबाट सिधै गयो भने पूर्वतिर पुगिन्छ। हामी चाहिँ बायाँपट्टिबाट मासतिर लाग्यौँ। नमोबुद्धमा प्रायः जस्तो धार्मिक पर्यटन बढी आउने गर्दछन्। नमोबुद्ध जाने क्रममा बीच बाटोमा सानो बौद्ध मन्दिर। बाटोको दायाँ बायाँ प्राकृतिक रूपमा राम्रो दृश्य छ। नमोबुद्ध जाने बेलामा यो घर देख्न सकिन्छ। यो घर नेपाली टिपिकल कल्चरमा बनेको रहेछ, राम्रो लाग्यो। सपनाको महल भनेको यही नै होला। तपाईँहरू यसरी आउँदा यो घर राम्ररी हेर्नुहोला। Welcome Namobuddha. नमस्ते, तपाईँहरू अहिले नमोबुद्धमा आइपुग्नुभयो। तर नमोबुद्ध आफ्नै गाडी सवारी साधन छ भने सजिलैसँग आउनुहुन्छ, तर यहाँ आउनलाई बस पनि पाइन्छ। चारैतिर हरियाली, डाँडा काँडा, रमाइलो दृश्य देखिने यहाँको प्राकृतिक दृश्यले रमाइलो। यस स्थानमा गुम्बा, चैत्य आदि छन्। यहाँ कार्तिक पूर्णिमा र बुद्ध जयन्तीको बेलामा भव्य मेला लाग्ने गर्दछ। नमोबुद्ध चैत्य प्राकृतिक चैत्य हो। यो काभ्रे पलाञ्चोक जिल्लाको नमोबुद्ध नगरपालिकामा पर्ने एक ऐतिहासिक प्रख्यात बौद्ध स्तूप हो। यो स्तूप तिब्बती बौद्ध धर्मावलम्बीहरूले मान्ने तीन महान चैत्यहरूमध्ये एक हो। त्यसै क्रममा बौद्धनाथ, स्वयम्भूनाथ र नमोबुद्ध हो। नमोबुद्ध स्थित भव्य गुम्बा। यो गुम्बाभित्रको डेकोरेसन अति नै राम्रो छ। नमोबुद्धबाट देखिएको वरिपरिको मनमोहक दृश्यहरू।
कस्तो? चाउमिन लाउँ ओ धेरै अल्गो। छबिसँग गएर चाँडो त्यो खाना पक।
यहाँ छ त पैसा। पैसा यहाँ छ भने।
ए पैसा यहाँ छ।
खुजुरो पैसा ल्याएन त।
यहाँ
अहिले हामी लुङता टाग्ने ठाउँतिर गइरहेको छौँ। हामी जहाँ गए पनि बौद्ध मन्दिर, चैत्य, गुम्बा, डाँडाकाँडा आदि ठाउँमा फरफराएको लुङता देख्छौँ। लुङता भनेको के त भने लुङ भनेको हावा र ता भनेको घोडा रहेछ। यो लुङताको इतिहास भगवान बुद्धसँग सम्बन्धित रहेछ। बौद्ध धर्ममा यसले विशेष किसिमको महत्त्व पनि राख्दछ। यी लुङताहरूमा बौद्ध धर्म सम्बन्धी विशेष किसिमको मन्त्रहरू र प्रार्थनाहरू छापिएका वा लेखिएका हुन्छन्। यी मन्त्रहरू र प्रार्थनाहरू हावामा फरफराउँदा जीवनमा पुण्य सञ्चय गरी हामीलाई सुख, शान्ति र समृद्धि बढाउने को लागि गरिन्छ। त्यसैले हामी जहाँ गए पनि लुङता फरफराउनको लागि अग्लो ठाउँमा टागिन्छ। नमो बुद्ध सम्बन्धित रोचक तथ्य। यस स्थलमा शाक्यमुनि गौतम बुद्धसँग सम्बन्धित रहेको छ, जस अनुसार बौद्ध धर्म ग्रन्थ अनुसार विशेष रूपमा चर्चा छ। करिब 6000 वर्ष अगाडि भगवान शाक्यमुनि गौतम बुद्धको पहिलो अवतार यस स्थानमा राजकुमारको रूपमा जन्मेको रहेछ। उहाँको 3 जना दाजुभाइ समेत मिलेर जङ्गल घुम्ने क्रममा यस स्थान आइपुग्दा यहाँको ओडारमा आइपुग्दा सो ओडारमा एउटा बघिनी प्रसव पीडामा रहेको र उसका 5 जना डमरूहरू रहेको हुनाले सो बघिनीलाई आफ्नो शरीर दान दिएर सो बघिनीलाई बचाएकोले जसलाई पछि यस स्थानलाई नमो बुद्धको रूपमा प्रख्यात भयो। पछि लुम्बिनीमा शाक्यमुनि गौतम बुद्धको रूपमा जन्म भएको थियो।
अनि? नमो बुद्ध घुमिसकेपछि हामी सबैजना एक ठाउँमा भेला भएर माथि चौरमा खाना खायौँ।
हो, त्यसमा।